नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी।
नेकपा एमाले पार्टीभित्रको विवाद समाधान गर्न 10 सदस्यीय वार्ता टोली बनाएको छ। सिंहदरबारमा आइतबार भएको एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको छलफलमा वार्ता टोली बनाउने सहमति जुटेको हो। पार्टीलाई 2075 जेठ 2 गते अघिकै अवस्थामा फर्काउने सहितको आफूले पठाएको 6 बुँदे माग पत्रका विषयमा टुङ्गो लगाउनका लागि वार्ता टोली गठन गरिएको वरिष्ठ नेता नेपालले जानकारी दिए। वार्ता टोलीमा ओली पक्षका तर्फबाट सुभाष नेमाङको नेतृत्वमा विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप ग्यावाली र विष्णु रिमाललाई सहभागी गराइएको छ। त्यस्तै नेपाल पक्षबाट भीम रावलको नेतृत्वमा सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघुजी पन्तलाई राखिएको छ। वार्ता टोलीलाई 3 दिनको समय दिने भनिए पनि केही दिन बढी दिएर पार्टी एकतालाई कायम राख्न प्रयास गरिने नेता नेपालले बताएका छन्।
मैले पठाएको 6 बुँदा जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने भनिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावलको नेतृत्वमा, उपाध्यक्ष भीम रावलको नेतृत्वमा उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त।
नेता नेपालले जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू सबै कुरा टुङ्गो लगाउनका लागि वार्ता टोलीले काम गर्ने उल्लेख गरेका छन्। नेपालमा आइतबार थप 7,368 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9,439 जनाको PCR र 344 जनाको एन्टिजेन परीक्षणका क्रममा 7,368 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। PCR विधिबाट 7,316 र एन्टिजेन विधिबाट 53 जना संक्रमित पुष्टि भएका हुन्। त्यस्तै थप 145 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुने संक्रमितको संख्या 5001 पुगेको छ। त्यस्तै देशभर 6,648 जना संक्रमित निको भई डिस्चार्ज भएका छन् भने हालसम्म 3,39,756 जना निको भइसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्।
देशभरिका प्रयोगशालाहरूबाट आज 19,539 नमुनाको परीक्षण भएको छ भने 344 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 7,316 र एन्टिजेन विधिबाट 52 जना गरी जम्मा सङ्क्रमितको सङ्ख्या 7,368 छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 292, ललितपुरमा 436 र काठमाडौँमा 1,881 गरी जम्मा 2,609 सङ्क्रमण पुष्टि भएको छ। देशभरिबाटमा 701 जना क्वारेन्टिनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 145 जनाको दुखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 6,648 जना डिस्चार्ज हुनुभएको छ।
हाल देशभर 1,10,263 सक्रिय संक्रमित आइसोलेसनमा र 701 जना क्वारेन्टाइनमा छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले सरकारको तयारी भन्दा कोरोनाको प्रकृति र आक्रामकता उच्च देखिएकाले महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ। सिंहदरबारमा आइतबार बसेको सीसीएमसीले संक्रामक रोग ऐन 2020 पर्याप्त नभएको र महामारी विरुद्ध लड्न थप कानुनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको हो। यसका लागि आवश्यक तयारी गर्नका लागि कानुन मन्त्रालय र सम्बद्ध निकायलाई भनिएको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिए। उनले स्वास्थ्य संकटकालका विषयमा पनि छलफल भइरहेको भन्दै अहिले संक्रामक रोग ऐनले नथामेको र गर्न नसकेको के के काम चाहिँ स्वास्थ्य संकटकाल लगाई सजिलो हुन्छ भन्ने बारेमा तुलनात्मक रूपमा अध्ययन भइरहेको उल्लेख गरे। उनले कोरोनासँग लड्नका लागि आवश्यक पूर्वाधार सरकारले निर्माण गर्दै गएको र आवश्यक सामग्री ल्याउने क्रम जारी रहेको भन्दै अबको अवस्था भयानक नहुने पनि बताएका छन्। त्यस्तै खोप लगायतका आवश्यकीय वस्तुहरू अग्रिम भुक्तानी नगरेसम्म नपाइने भन्दै यस्ता कामका लागि कानुनी प्रबन्ध गर्नुपर्ने महसुस भएको पनि उनले बताए।
अत्यावश्यकीय सामग्रीहरू खास गरेर अक्सिजन प्लान्टहरू, कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने कुरा भएको छ। बिस्तारै अब त्यसलाई हामीले समाधान गरिरहेका छौँ। खास गरेर अहिले तीनवटा समस्या हो हामीसँग। एउटा उत्पादन कमी छ, त्यो उत्पादनलाई बढाउन देशभित्र रहेका अक्सिजन प्लान्टहरूलाई फुल क्यापेसिटीमा चलाउने, त्यसका लागि उद्योगीहरूलाई केही प्रशय पनि दिने, त्यसका लागि विद्युतको डिमान्ड चार्ज लगायतका कतिपय कुराहरू छुट दिने निर्णय भएको छ। त्यसलाई 100% क्यापासिटीमा हामी चलाउँछौँ। लिक्विड अक्सिजन हामी कहाँ उत्पादन हुँदैन, त्यो चाहिँ प्राप्त गर्नका लागि भारतसँग निरन्तर कूटनीतिक पहल भइरहेको छ, प्राप्त भइ पनि रहेको छ। तर अझ थप त्यसलाई बढी मात्रामा आपूर्ति गराउनको निम्ति भारतसँग आग्रह पनि गर्ने र त्यो आपूर्ति गर्नका लागि आवश्यक ट्याङ्करहरू लगायतका प्रबन्धहरू गर्ने।
बैठकले कोरोना संक्रमण रोकथाम तथा उपचारको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री तथा उपकरण जति सक्दो चाँडो प्रक्रियाबाट गर्ने सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको छ। त्यसको लागि आवश्यक कानुन तर्जुमादेखि अन्य काम चाँडो गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। सीसीएमसीको आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित थिए। कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको पहिलो डोज लगाएका व्यक्तिलाई आइतबारदेखि दोस्रो डोज खोप लगाउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका तथा उपत्यकाका विभिन्न स्थानीय तहका वडाहरूमा यो अभियान सञ्चालन सुरु गरिएको हो। गत चैत्र 25 देखि वैशाख 15 सम्म पहिलो डोज लगाएका नागरिकका लागि दोस्रो डोज लगाउन थालिएको हो। भेरोसेलको पहिलो डोज लगाउन केही अस्पताल तोकिएकोमा दोस्रो डोजका लागि भने महानगरले आवश्यक स्थानमा खोप लगाउने व्यवस्था गरेको छ। दोस्रो डोज खोपका लागि परिचय खुल्ने फोटो सहितको परिचय पत्र तथा पहिलो डोजको खोप लगाएको कार्ड देखाएपछि तोकिएका मध्ये पाएक पर्ने खोप केन्द्रमा गएर खोप लगाउन सकिने व्यवस्था गरिएको छ। खोप लगाउन आएका सर्वसाधारणहरूले पहिलो खोप लगाएको र केही प्रभावकारी हुने भएकाले दोस्रो खोप पनि लगाउन आएको बताएका छन्।
पहिला लगाउँदाखेरि त अलिक गाह्रो भएको थियो, पछि त एकदम एक हप्ताभित्रमा राम्रो हुँदै हुँदै गएर मलाई एकदमै राम्रो भइरहेको छ अहिले। अनि लगभग 3 दिन जति, अनि 3 दिनपछि बिस्तारै दबाईहरू खायो, सिटामलहरू, त्यसले चाहिँ ठिक गर्दै गयो र आफ्नो शरीरलाई पनि फाइदा छ।
राज्यले यो आफै हो नि त, राज्यले चल्छ। व्यापारीलाई नदिकन सिधै सरकारले अरू देशमा सेनाहरूले ल्याएको त होइन। अब यो सेनाहरू लगाएर उनीहरूले पनि अपराधी पालन नगरिकन व्यापारीको जति पैसा पऱ्यो त्यति पैसा ल्यायो भनेदेखि त यहाँ त्यो खोप एकदम राम्रो उपलब्धि हुन्छ। व्यापारीहरूलाई दियो भने त यस्तै नै हो, यो आउनु सम्भव छैन।
गत चैत 25, 26, 27 र 28 गते पहिलो मात्रा लगाएकालाई आइतबार, चैत्र 29 र 30 गते पहिलो खोप लिएकालाई सोमबार, चैत्र 31 र 2078 वैशाख 2 गते पहिलो खोप लगाएकालाई जेठ 4 गते दोस्रो मात्राको खोप दिइने बताइएको छ। त्यसपछि अन्य दिनमा पहिलो चरणको खोप लगाएकालाई पनि क्रमशः दोस्रो खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 का बिरामीका लागि अस्पताललाई नै अक्सिजनको व्यवस्था गर्न निर्देशन जारी गरेको छ। आइतबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने निर्देशन जारी भएको बताउनुभयो। यसअघि कतिपय अस्पतालले थप बिरामीलाई नलिने सूचना जारी गरेका थिए भने कतिपयले बिरामीका आफन्तलाई अक्सिजन ल्याउन लगाउने गरेका थिए। बिरामीका लागि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने र बिरामीका आफन्तलाई ल्याउन भन्न नमिल्ने प्रवक्ता गौतमले बताएका छन्।
अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो।
उनले अक्सिजन आपूर्तिलाई सहज बनाउने काम पनि भइरहेको जानकारी दिए।
पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा शनिबार राति दुई समूहबीच भएको गोली हानाहानमा कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 5 जना सख्त घाइते भएका छन्। प्रहरीका अनुसार सिन्धको काँधकोट क्षेत्रमा दुई परस्पर आदिवासी समूहहरू जागिरानी र चाचर बीच घण्टौंसम्म भिडन्त भएको थियो। घटनास्थलमा प्रहरी पुग्दा दुवै समूहका हतियारधारी व्यक्तिहरूले एक अर्कामाथि गोली चलाइरहेको देखिएको स्थानीय प्रहरीले जनाएको छ। प्रहरीले शवहरू बरामद गर्नुका साथै घाइतेहरूलाई अस्पताल भर्ना गरेको छ भने दुवै समूहका व्यक्तिमाथि दुई अलग मुद्दा दर्ता गरेको छ। स्वचालित बन्दुक, हाते ग्रेनेड र छेप्यास्त्र पनि प्रयोग भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। स्थानीयवासीमा त्रास फैलिएको भन्दै प्रहरीले व्यापक कारबाही अगाडि बढाएको सिन्ध प्रान्तका प्रहरी प्रमुखले बताएका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
टिङडिङ ब्याङ्कक सरारा, डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा। टिङडिङ टिङडिङ डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
वाउ, आज त लकी थर्सडे, म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
म पनि ब्याङ्कक जान सक्छु।
डिस होम रिचार्ज गरी ब्याङ्कक सरारा।
डिलर दाइ, मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु।
3 महिनाको गरिदिम।
3 महिनामा के पाइन्छ नि?
3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
6 महिनामा चाहिँ?
6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल।
अनि वार्षिक नि?
यो योजनाभर हरेक हप्ता सामेल।
फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै।
डिस होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहिबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्।
हामी त सरर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने?
खुसीको उडान सरारा।
डिस होम, खुसीको कनेक्सन।